मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको बीआरआई परियोजना र यस सम्झौताबाट नेपालले लिन सक्ने फाइदाका विषयमा नेपाल चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। नेपाल चीन व्यापारको प्रमुख प्रवेशद्वार तातोपानी नाका बन्द भएको 3 हप्ताभन्दा धेरै भइसकेको छ। लामो समयदेखि नाका अवरुद्ध हुँदा नेपाल र चीनबीचको वैदेशिक व्यापार ठप्प भएको छ। तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दिपेन्द्र प्रकाश गिरीले विभिन्न ठाउँको पहिरोका कारणले नेपाल र चीनबीचको वैदेशिक व्यापारमा समेत प्रभाव पारेको बताउनुभयो। यो नाका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका अन्तर्गत पर्ने नेपाल र चीनबीचको सिमाना कोदारीमा छ। सडक अवरुद्ध भएकाले चीनबाट मालवाहक सामान सहितका कन्टेनर भित्रिन सकेका छैनन्। भोटेकोशी गाउँपालिका 4 0 किलो वडा नम्बर 2 कोदारी र लिपिङ क्षेत्रमा पहिरो खस्नुका साथै सडक भाँसिएपछि अरनिको राजमार्गका विभिन्न सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसैगरी चौतारा साँगा चोकगढी नगरपालिका 9 डुम्रेमा अरनिको राजमार्ग अवरुद्ध छ। यी सडक कहिलेदेखि खुल्छन् भन्ने अहिलेसम्म टुङ्गो लाग्न नसकेको गिरीले बताउनुभयो। यस्तै पहिरोले तेह्रथुमको मध्य पहाडी लोकमार्ग, इलामको मेची राजमार्ग र रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक, रुकुम पश्चिमको भेरी करिडोर लगायतका सडक खण्ड पनि प्रभावित भएका छन्। पैचिङ समयअनुसार अगस्त 9 तारिकदेखि चीनको सोह्रौं आर्कटिक अन्वेषण टोली स्नो ड्रागन 2 ले उत्तरी आकांक्ष 84 डिग्री नजिकको आर्कटिक महासागरको मध्यभागमा पहिलो आइस स्टेशन सर्वेक्षण सुरु गरेको छ। यस यात्रामा स्नो ड्रागन 2 ले 7वटा आइस स्टेशनमा 20 भन्दा बढी परियोजनाहरू सञ्चालन गर्नेछ, जसको उद्देश्य आर्कटिकमा समुद्री बरफको तीव्र परिवर्तन र पर्यावरणीय प्रणालीको विकासबारे वैज्ञानिक डाटा संकलन गर्नु हो। आर्कटिक भालु आइस स्टेशन सर्वेक्षणको मुख्य जोखिम मध्ये एक मानिन्छ। त्यसैले टोलीका सदस्यहरूको सुरक्षा सुनिश्चित गर्न टोलीले भालुबाट सुरक्षा र आपतकालीन योजना समेत बनाएको छ। अगस्त 8 तारिकका दिन कुई चौ उई जाति तथा म्याउ जाति स्वायत्त प्रिफेक्चरको स्थापनाको 70औं वार्षिकोत्सव मनाइएको छ। वार्षिकोत्सव मनाउनका लागि विभिन्न जातिका स्थानीय बासिन्दाहरूले पर्वको विशेष पोसाक लगाएर तुयन सहरमा जातीय संस्कृति प्रदर्शन लगायत जातीय एकता यात्रा गरेका छन्। कोही चौ उ यी जाति तथा म्याउ जाति स्वायत्त प्रिफेक्चर सन् 1956 अगस्त 8 तारिकमा स्थापना भएको थियो।
यहाँ वु ई, म्याओ, सुई, हान, याओ, माओ नान लगायतका जातिका 42 लाख भन्दा बढी बासिन्दा बसोबास गर्छन्। यस वर्षको ग्रीष्म ऋतुमा युरोपका धेरै ठाउँहरूमा अत्याधिक गर्मी मौसम परेको छ। चिनिया एयर कन्डिसनर युरोपियन बजारमा लगातार लोकप्रिय भइरहेको छ। विशेष गरी युरोपियन बजारमा चिनिया कम्पनी निर्यात गर्ने मोबाइल स्प्लिट एयर कन्डिसनर ज्यादै लोकप्रिय भएर बिक्री मात्रा गत वर्षको तुलनामा दोब्बरले बढेको छ। क्वाङचौ सहरमा अवस्थित कारखाना एयर कन्डिसनर उत्पादनमा व्यस्त छ। राष्ट्र संघीय जलवायु परिवर्तन फ्रेमवर्क कन्भेन्सन सचिवालयका कार्यकारी सचिव साइमन स्टिलले हालसालै चाइना मिडिया ग्रुपलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। त्यस अवसरमा उहाँले बेल्ट एन्ड रोड पहलको महत्व, विशेष गरी जलवायु परिवर्तनको सामना गर्न विश्व दक्षिण देशहरूलाई एकीकृत पार्ने क्षेत्रमा हरियो बेल्ट एन्ड रोडको भूमिकाबारे प्रश्नको जवाब दिनुभएको छ। उहाँका अनुसार बेल्ट एन्ड रोड पहलको साझा निर्माण मार्फत ठूलो मात्राका पुँजी विकासोन्मुख देशहरूतर्फ लागि छ, जसमा जलवायु कार्य, ऊर्जा रूपान्तरण जस्ता विभिन्न क्षेत्र समेटिएका छन्। यसले बोलेका कुरा अवश्य व्यवहारमा उतार्ने फेरि देखाउँछ। यो विश्व दक्षिणी देशहरूबीच अन्तर्राष्ट्रिय सहयोग हो। उनले भने, यो सबै देशहरूले हातेमालो गरेर सँगै विकास र प्रगति हासिल गर्ने एक नमुना प्रस्तुत गरेको छ। चीनले यही अगस्त 7 तारिकका दिन सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष अघिल्ला 7 महिना चीनको सामान व्यापारको आयात निर्यात कुल रकम 301 खर्ब 30 अर्ब चिनिया युआन नाघेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 17.3% को वृद्धि हो। तीमध्ये निर्यात कुल रकममा 14% वृद्धि भएको छ भने आयात कुल रकममा 22% वृद्धि भएको छ। गत जुलाई महिनामा उच्च प्रविधि उत्पादित वस्तुको निर्यातको वृद्धि गति 50% भन्दा बढी भएको छ। चिनिया जनविश्वविद्यालयका प्राध्यापक वाङ स्याओ सुङले जानकारी दिए अनुसार चीनमा विश्वकै सबैभन्दा पूर्ण औद्योगिक प्रणाली छ। चीनले प्रभावकारी आपूर्ति र ठूलो आयात गर्न सक्छ र बाह्य व्यापारको विकासका लागि जग बसाल्न सक्छ। यसका साथै चीनको ठूलो परिमाणको बजार श्रेष्ठता, नवप्रवर्तनको श्रेष्ठता र खुलापनलाई विस्तार गर्ने नीतिले बाह्य व्यापारको वृद्धिलाई प्रवर्धन गरिरहेको छ। चीनले विश्व कारखाना बनाउने आशा लिएको मात्र नभई विश्व बजार बनाउने आशा पनि लिएको छ। हालसम्म चीनले 63वटा मुलुकलाई शून्य भन्सार कर नीतिको कार्यान्वयन गरिसकेको छ। चीनको आयात परिमाण लगातार 17 वर्षसम्म विश्वको दोस्रो स्थानमा छ। चालु वर्ष यता चीनतर्फ आयात गतिविधिले बेलारुस, जर्मन, बेलायत, थाइल्याण्ड आदि मुलुकहरूमा आयोजना गरिएको र उत्तम गुणस्तरको विदेशी उत्पादित वस्तुहरूले चीनमा प्रवेश गर्नका लागि माध्यम उपलब्ध गराएको छ। अमेरिकी युरेसिया समीक्षाको विचारमा चीनको आयातको वृद्धिले विश्व बजारको भविष्यलाई टेवा पुर्याएको छ। चीन व्यापारिक साझेदारीहरूसँग सहकार्य र साझा विजय हुनेछ। बाह्य व्यापार आर्थिक जीवन्त शक्तिको पर्यवेक्षण गर्ने मौसम सूचक हो। चालु आर्थिक वर्षका अघिल्ला 7 महिना चीनको बाह्य व्यापारको उपलब्धिबाट विश्वको चीनको आर्थिक विकासको जीवन्त शक्ति नयाँ क्षेत्रतर्फ सर्ने बाह्य व्यापार आर्थिक जीवन्त शक्तिको पर्यवेक्षण गर्ने मौसम सूचक हो। चालु वर्षका अघिल्ला 7 महिना चीनको बाह्य व्यापारको उपलब्धिबाट विश्वले चीनको आर्थिक विकासको जीवन्त शक्ति नयाँ क्षेत्रतर्फ सर्ने, बनोट सुधारतर्फ जाने, लामो समयमा राम्रो दिशातर्फ जाने आधारभूत अवस्थामा कुनै परिवर्तन भएको छैन। हाल अन्तर्राष्ट्रिय मुद्रा कोष, जर्मन बैंक आदि अन्तर्राष्ट्रिय संस्थानहरूले सन् 2026मा चीनको जीडीपीको वृद्धि गति पूर्वानुमानभन्दा माथि उकासेका छन्। चालु आर्थिक वर्षका पूर्वार्धमा करिब 4800वटा विदेशी लगानी उद्यमहरूले चीनतर्फको लगानी बढाएको वास्तविक कार्यवाही मार्फत चीनको अर्थतन्त्रलाई विश्वास मतदान गरेका छन्। आगामी महिना सन् 2026 चिनी अन्तर्राष्ट्रिय सेवा व्यापार मेला, चिनी अन्तर्राष्ट्रिय लगानी व्यापार मेला एकपछि अर्को गरी आयोजना गरिनेछन्। आगामी नोभेम्बरमा 9औं चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपो पनि आयोजना गरिँदैछ। चीनको मौका 2.0ले लाभहरू फैलाइरहेको छ।
ग्रीष्मकालदेखि धेरै विदेशी पर्यटक चीनको यात्रा गरिरहेका छन्, जसले देश छाड्दा कर फिर्ता सेवालाई बढावा दिइरहेको छ। पैचिङ भन्सारको तथ्याङ्क अनुसार यस वर्षका पहिला 7 महिनामा पैचिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल र तासिङ अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारले 1,31,000 भन्दा बढीले देश छाड्दा कर फिर्ता पत्र प्रमाणित गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा करिब 516% वृद्धि भएको छ। कर फिर्ता माग्ने सामानको कुल रकम करिब 1 अर्ब 5 करोड 50 लाख युआन छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 45.01% वृद्धि भएको छ र आगन्तुकहरू बीच खरिदको उत्साह निरन्तर बढिरहेको छ। जुलाई महिनादेखि चीनबाट फर्किँदा कर फिर्ता प्रणालीले पूर्ण रूपमा सानो मात्रा मध्य नमुना जाँच र कागजविहीन प्रक्रिया कार्यान्वयन गरेको छ। यात्रुहरूले कर फिर्ता गर्ने गति स्पष्ट रूपमा छिटो भएको बताएका छन्। फर्किँदा कर फिर्ता नीतिको सुधार भएपछि चीन भ्रमणले चीन किनमेललाई पनि सुधार गरेको छ। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले चीन र दक्षिण एसिया बीच आर्थिक, व्यापारिक तथा जनस्तरीय सहकार्य विस्तार गर्न नेपालले गतिशील पुलको भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको छ। ललितपुरमा यही अगस्त 7 तारिकका दिन आयोजित बहुध्रुवीय विश्वमा चीन र दक्षिण एसिया विकसित क्षेत्रीय व्यवस्थामा चीन भारत नेपाल त्रिपक्षीय सम्बन्ध विषयक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रमुख अतिथि परराष्ट्र मन्त्री खनालले नेपालले दुवै छिमेकी मुलुकसँग सार्वभौम समानता, पारस्परिक सम्मान, पारस्परिक हित तथा एक आपसका वैध चासोप्रतिको संवेदनशीलताका आधारमा स्वतन्त्र रूपमा सम्बन्ध सुदृढ गर्दै आएको उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्री खनालले एसियाको तीव्र आर्थिक रूपान्तरणले साझा समृद्धिका लागि अद्भुतपूर्व अवसर सृजना गरेको उल्लेख गर्दै सहकार्य नै दिगो विकास र समृद्धिको सबैभन्दा भरपर्दो माध्यम भएको बताउनु भएको छ। उहाँले चीन र भारतको निरन्तर आर्थिक उन्नतिले नेपालसहित छिमेकी मुलुकहरूलाई व्यापार विस्तार, लगानी आकर्षण, पूर्वाधार र कनेक्टिभिटी विकास, पर्यटन प्रवर्धन र आर्थिक सहकार्य विस्तारका नयाँ अवसर प्रदान गरेको बताउनुभयो। खनालले नेपालको परराष्ट्र नीतिको केन्द्रमा आर्थिक कूटनीति रहेको स्पष्ट पार्दै यसको मूल उद्देश्य नेपाली नागरिकको जीवनस्तरमा सुधार ल्याउनु रहेको उल्लेख गर्नुभयो। उहाँले दक्षिण एसियामा विशाल आर्थिक सम्भावना हुँदाहुँदै पनि क्षेत्रीय आर्थिक एकीकरण अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै कनेक्टिभिटी, सहज व्यापार, लगानी प्रवाह र आपूर्ति श्रृङ्खला सुदृढ गर्न सके क्षेत्रले उल्लेखनीय आर्थिक लाभ लिन सक्ने धारणा व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री खनालले वर्तमान सरकारले आर्थिक रूपान्तरणलाई राष्ट्रिय प्राथमिकतामा राखेको उल्लेख गर्दै गुणस्तरीय लगानी, पूर्वाधार विकास, निर्यात प्रवर्धन, पर्यटन, स्वच्छ ऊर्जा, डिजिटल रूपान्तरण, नवप्रवर्धन तथा निजी क्षेत्रको विकासमा विशेष जोड दिएको बताउनुभयो। उहाँले नेपाल दुई ठूला तथा तीव्र गतिमा विकसित अर्थतन्त्रबीच अवस्थित भएकाले त्यसलाई आर्थिक अवसरका रूपमा लिइरहेको उल्लेख गर्दै नेपाललाई भूपरिवेष्टित मुलुकबाट चीन र दक्षिण एसियालाई जोड्ने गतिशील पुलका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको स्पष्ट पार्नुभयो। खनालले नेपालसँग 42,000 मेगावाट भन्दा बढी आर्थिक रूपमा सम्भाव्य जलविद्युत क्षमता, समृद्ध जैविक विविधता, प्रचुर जलस्रोत, उर्वर कृषि क्षेत्र तथा विस्तारोन्मुख डिजिटल अर्थतन्त्रका क्षेत्रमा लगानीका प्रशस्त सम्भावना रहेको उल्लेख गर्नुभयो। साथै भगवान बुद्धको जन्मस्थल, गुरु पद्मसम्भवको आध्यात्मिक विरासत, सगरमाथा तथा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाले नेपालको सफ्ट पावरलाई थप सुदृढ बनाएको बताउनुभयो। उहाँले क्षेत्रीय सहकार्य, ऊर्जा सुरक्षा, जलवायु परिवर्तन, डिजिटल रूपान्तरण, अनुसन्धान, नवप्रवर्धन तथा जनस्तरीय सम्बन्धलाई अझ सुदृढ बनाउनु पर्ने आवश्यकता औल्याउँदै विश्वविद्यालय, अनुसन्धान संस्था तथा थिङ्क ट्याङ्क बीचको सहकार्यलाई पनि सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री खनालले बहुध्रुवीय विश्वमा विश्वास, पारस्परिक सम्मान र साझा हितमा आधारित साझेदारी निर्माण गर्नुपर्नेमा जोड दिँदै नेपाल त्यस दिशामा रचनात्मक र सकारात्मक भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको बताउनुभयो। ब्राजिलियन सोप्रानो गायिका, कन्डक्टर र भोकल टिचर मारिलिया भार्गसले एक मौका मुठभेडको माध्यमबाट चीनसँगको आफ्नो सम्बन्ध पत्ता लगाइन्, जुन बिस्तारै आजीवन सांस्कृतिक यात्रामा परिणत भयो। सन् 2004मा उनको पहिलो भ्रमण उनी 20 पटक भन्दा बढी चीन फर्केकी छन्। बेजिङ, साङ्घाई र चोङकिङ लगायतका सहरहरूको यात्रा उनले गरिसकेकी छन्, जहाँ उनले संगीत र सांस्कृतिक आदान प्रदानको माध्यमबाट स्थायी सम्झनाहरू सृजना गरेकी छन्। उनले मान्डारिन भाषामा चिनिया गीतहरू सिकेकी र प्रदर्शन गर्न सकेकी छन्। परम्परागत चिनिया संगीतको अन्वेषण गरेकी छन् र ब्राजिलमा परम्परागत चिनिया संगीत समूहमा सामेल पनि छन्। भार्गासका लागि चीनले द्रुत विकासको आकार लिएको गतिशील भविष्य र समृद्ध सांस्कृतिक परम्परामा गहिरो जडा गाडेको सभ्यता दुवैको प्रतिनिधित्व गर्दछ। संगीतको माध्यमबाट उनी चीन र ब्राजिल बीच अधिक कलात्मक आदान प्रदानलाई बढावा दिने आशा गर्छिन्। उनी विश्वास गर्छन् कि धुनहरूले सीमा पार गर्न सक्छन्। युएक्सी काउन्टीको याङपो गाउँमा पहाडको ढलानबाट सिँढी भएका खेतहरू छन्। रात ढल्दा यी सुरम्य ठाउँहरू छुट्टीको सबैभन्दा रोमान्टिक र रोमाञ्चक क्षणको साक्षी बन्छन्। छतमा एकपछि अर्को गर्दै हजारौं टर्चहरू बालिएका छन्। स्थानीयहरूलाई पछ्याउँदै पर्यटकहरू चामलको खेतहरूमा गाउँछन् र नाच्छन्। टर्च उत्सवको प्रमाणिक स्थानीयहरूलाई पछ्याउँदै पर्यटकहरू धानको खेतहरूमा गाउँछन् र नाच्छन्। यी टर्च उत्सवको प्रमाणिक वातावरणलाई भिजाउँदै मसाल प्रज्वलन समारोह, टर्चको साथ ड्रागन जुलुस र सामूहिक बोनफायर उत्सव युएक्सी काउन्टीमा 3 दिने टर्च लाइट उत्सवको कार्यक्रम हो। महोत्सवको दिनको स्थानहरू कम रोमाञ्चक छैनन्। क्लासिक लोक प्रतियोगिताहरूमा घोडादौड, साँडे जुधाई, भेडा जुधाई र कुस्ती समावेश छन्, जसले दर्शकहरूको हल्ला भिडलाई आकर्षित गर्दछ। गर्मीको उचाइमा यहाँ औसत तापमान लगभग 20 डिग्री हुन्छ। चिसो मौसम र उज्यालो चाडपर्वले धेरै पर्यटकहरूलाई आकर्षित गर्दछ, जुन समृद्ध जातीय स्वादमा गहिराईमा डुबुल्की मार्न चाहन्छन्। यो विधा अलिङ्गासानमा महसुस गरिन्छ। लोक उत्सवहरू पुगे काउन्टीमा आयोजित हुन्छ। बोटह काउन्टीमा पोसाक परेड, गनलुओ काउन्टीमा छतहरूमा संगीत प्रदर्शन र साइट काउन्टीमा व्यक्तिगत संगीत कार्यक्रमहरू देख्न सकिन्छ। मध्य चीनको हेनान प्रान्तको राजधानी झेङझाउ सहरमा जन्मजात मुटु रोगबाट पीडित 7 तिब्बती बालबालिकाले सफलतापूर्वक निशुल्क शल्यक्रिया उपचार प्राप्त गरेका छन्। अन्तिम प्रक्रियाहरू बिहिबार पूरा भएका छन्। झोङझाउको सातो पिपल्स अस्पताल र चिनिया रेडक्रस फाउन्डेसनद्वारा सह आयोजित स्क्रिनिङ र उपचार कार्यक्रमको पछिल्लो चरणको समापनलाई चिन्हित गर्दैछ। 5 वर्षीय तेन्जिन वाङमो चीनको दक्षिण पश्चिम क्षेत्र सिचाङ स्वायत्त क्षेत्रको साननान सहरको उच्च पहाडी क्षेत्रमा बस्छिन्। झेङझाओ आउनु अघि छिटो दौडले पनि उनको सास फेर्न गाह्रो हुन्थ्यो र जाडोको समयमा उनको ओठ लामो समयसम्म बैजनी हुन्थ्यो। यस वर्षको जुनको सुरुमा झिङझाउको सातो पिपल्स अस्पताल र अन्य संस्थाहरूको एक मेडिकल स्वयंसेवक टोली रोग स्क्रिनिङ गर्न सिचाङ गए, जहाँ उनलाई एट्रियल सेप्टल डिफेक्टको निदान गरियो र शल्यक्रियाका लागि योग्य मानियो। जुलाईको अन्त्यतिर तेन्जिन वाङमो अन्य 6 जना तिब्बती बालबालिका सहित शल्यक्रिया उपचारको पर्खाइमा झेङजाउ पुगे। भर्नापछि बालबालिकाहरूले प्री अपरेटिभ परीक्षाहरू र मूल्याङ्कनको पूर्ण सेट पूरा गरे। अगस्तको सुरुवातमा तेन्जिन वाङमोको शल्यक्रिया हुने पहिलो व्यक्ति थिए। सम्पूर्ण शल्यक्रिया धेरै सहज रूपमा भयो र परिणामहरू उत्कृष्ट रहेका थिए। यो शल्यक्रिया गरिसकेपछि बालबालिका पनि सामान्य मानिस जस्तै हुन्छन्। सेभेन्थ पिपल्स हस्पिटलको 10औं डिपार्टमेन्ट अफ कार्डियोभास्कुलर सर्जरीका निर्देशक लिउ चुनमिङले भने। पूर्वी चीनका अधिकारीहरूले यस वर्षको 13औं आँधी डल्फिन नजिकिँदै गर्दा सावधानी अपनाउन आग्रह गरेका थिए, जसले मुसलधारे वर्षा र आँधी बेहेरीको पूर्वानुमानका बीच नौका सेवाहरू स्थगित गर्न र अपतटीय निर्माण रोक्न प्रेरित गर्यो। शनिबार बिहान 9 बजे टाइफुन डल्फिनको केन्द्र पूर्वी चीनको झेजियाङ प्रान्तको विनझाउबाट लगभग 520 किलोमिटर पूर्वमा दक्षिण पूर्वी चीन सागरमा अवस्थित थियो र यसको तीव्रता 10 देखि 15 किलोमिटर तीव्र घण्टाको गतिमा उत्तर पश्चिमतर्फ सर्ने पूर्वानुमान गरिएको थियो। यो आँधी आइतबार रातिदेखि सोमबार बिहानसम्म झेजियाङको झोउसान र फुजियान प्रान्तको फुदिङ बीचको तटमा प्रवेश गर्ने अनुमान गरिएको छ। सांघाई र फुजियानको समुद्री सुरक्षा प्रशासनले लेभल 2 टाइफुन आपतकालीन प्रक्रियाहरू सक्रिय पारेको छ। याङजी नदीको मुहानमा 3000 कुल टन भन्दा कम वजनका धेरै जहाजहरू सुरक्षित रूपमा स्थानान्तरण गरिएको छ। यस क्षेत्रका धेरै यात्रुवाहक डुंगा मार्गहरू स्थगित गरिएका छन् भने जलजन्य निर्माण परियोजनाहरू अस्थायी रूपमा रोकिएका छन्। शनिबार दिउँसोसम्म फुजियानमा 40 यात्री नौका मार्गहरू निलम्बित गरिएका थिए, जसले 76 फेरीहरू प्रभावित गरेको छ, जबकि तटमा सबै 115 जलजलित निर्माण परियोजनाहरू रोकिएका छन् भने 290 निर्माण जहाजहरू खाली गरिएका छन्। झेजियाङमा अधिकारीहरूले लेभल 1 टाइफुन आपतकालका लागि आफ्नो प्रक्रियाहरू बढाएका छन्। तटीय बन्दरगाहहरू, यात्रुवाहक नौका मार्गहरू र 193 जलीय निर्माण परियोजनाहरूमा सबै अपरेसनहरू रोकिएका छन्, जुन निर्माण जहाजहरूलाई सुरक्षित आश्रय पानीमा सारिएको छ। आपतकालीन अवस्थाको द्रुत प्रक्रिया सुनिश्चित गर्न झेजियाङ समुद्री अधिकारीहरूले स्ट्यान्ड बाईका लागि 15वटा ठूला अश्वशक्तिका बोटहरू तैनात गरेका छन्। चीनमा टाइफुनका लागि 4 स्तरीय रङकोडित मौसम प्रणाली चेतावनीका रूपमा जारी गरिएको छ, जसले रातोले सबैभन्दा गम्भीर प्रतिनिधित्व गर्दछ, त्यसपछि सुन्तला, पहेँलो र निलो रङ छ। यसमा 4 स्तरीय आपतकालीन प्रक्रिया प्रणालीहरू छन्, जसमा उच्चतम पनि रहेको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
श्री तुङको र हुन्डार सम्बन्धी कथा। सहस्रात भन्ने विश्वविख्यात कहानीमा माझी र राक्षसको कथा संसारमा निकै प्रचलित रहिआएको छ। त्यस कथा जस्तै चीनमा श्री तुङको र हुन्डारको कथा पनि निकै प्रचलित छ। यस कथालाई 13औं शताब्दीमा चीनको मिङ राज्यकालको माटुङ सी नामक एकजना लेखकको तुङथियन वृत्तान्त शीर्षकको किताबमा समावेश गरिएको थियो। कथाको विषय हो तुङको नामक एकजना बुद्धिजीवी थियो। त्यस मान्छेले किताब पढ्दा निकै मेहनत भए तापनि अध्ययनको उपाय त्यति बेठिक भएको थियो। एक दिनको कुरा थियो, तुङको काँधमा एउटा झोला बोकेर गधा धपाउँदै नयाँ कार्यभार सम्हाल्नका लागि टुङसानको भन्ने क्षेत्रतिर जाँदै थियो। अकस्मात एउटा घाइते ब्वाँसो उसको सामु आयो। त्यस ब्वाँसोले करुणामय स्वरमा भन्यो, श्रीमान, एकजना सिकारीले मलाई लखेट्दैछ। सिकारीले ममाथि तारो हानेर मलाई झन्डै कालको मुखमा पुर्याएको। मलाई तपाईँको झोलामा राख्नुहोस् भन्ने मेरो अनुरोध छ र पछि गएर म अवश्य नै तपाईँको गुण सम्झेर तपाईँलाई कृतज्ञता व्यक्त गर्नेछु। तुङकोले ब्वाँसो मानिसलाई हानि गर्ने जनावर भएको कुरा राम्रोसँग बुझे तापनि चोट लागेको त्यो ब्वाँसोलाई देखेर उसको मनमा करुणाको भावना पैदा भयो। उसले विचार गरेर भन्यो, मैले यसो गरेमा सिकारीहरू मसँग रिसाउने छन्, तर तेरो अनुरोधमा तँलाई जोगाउन म सकेसम्म जुक्ति निकाल्नेछु। कुरा गर्दा गर्दै तुङकोले त्यस ब्वाँसोको चारैवटा खुट्टा खुम्च्याएर डोरीले बाँधेर त्यसलाई सकेसम्म सानो पारी किताब राख्ने झोलामा राखिदिए। एकछिनपछि ब्वाँसोलाई लखेटिरहेका सिकारी आइपुगे र तुङकोलाई सोधे, तिमीले एउटा ब्वाँसो देख्यौ? कता गयो हँ त्यो? तुङकोले जवाफ दिए, मैले ब्वाँसोलाई देखिन, यहाँ धेरै चौबाटा छन्। त्यो ब्वाँसो अरू बाटाबाट भागेर गएको होला। सिकारीले तुङकोको कुरा माने र अघि बढे। किताब राख्ने झोलामा रहेको त्यस ब्वाँसोले सिकारी घोडामा चढेर टाढा पुगेको थाहा पाएर तुङकोलाई अनुरोध गर्यो, तपाईसँग अनुरोध छ, मलाई छोड्नुहोस् न, म भाग्छु। दयालु तुङकोले ब्वाँसोको मिठो कुरा सुनेर त्यसलाई छोडिदियो। तर त्यस ब्वाँसोले कराउँदै तुङकोलाई भन्यो, तपाईँले असल काम गरेर मेरो ज्यान जोगाउनुभयो। अब मलाई भोक लागेको छ, तपाईँ फेरि असल काम गर्नुहोस्, म तपाईँलाई खान्छु, अनुमति दिनुहोस्। कुरा गर्दा गर्दै त्यस ब्वाँसोले नङ्ग्रा निकालेर तुङकोमाथि जाइलाग्यो। तुङकोले खाली हात ब्वाँसोसँग लड्न थाले। उनले बैगुनी बैगुनी भन्दै थिए।
यतिकैमा एकजना किसानले कोदालो बोकेर आउँदै गरेको देखेर तुङ्कोले हतार पतार किसानलाई समाते र आफूले ब्वासोलाई बचाएको र त्यस ब्वासोले गुण नमानेको कुरा भन्दै निसाफ गरिदिन किसानलाई अनुरोध गरे। तर त्यस ब्वासोले तुङ्कोले उसलाई बचाएको कुरा अस्वीकार गर्यो। किसानले सोच्दै भने, तिमीहरूको कुरा म मान्दै मान्दिन। यो झोला यति सानो भएकाले एउटा ब्वासो यसमा कसरी अटाउन सक्छ? फेरि ब्वासोलाई भित्र हालेर मलाई देखाइदिनुहोस्। ब्वासोले यो कुरा मान्यो र त्यो झोलामा पस्यो। किसानले झोला बाँधिदिए र तुङ्कोलाई भने, मानिसलाई घात गर्ने जन्तुको स्वभाव तपाईँको गुणले परिवर्तन ल्याउन सकेन र ब्वासोलाई दया गर्ने तिमी धेरै मूर्ख भन्दै कोदालोले हिर्काएर त्यस ब्वासोलाई मारे। तुङ्कोले सबै कुरा बुझ्यो। किसानले आफ्नो ज्यान जोगाइदिएकोमा उनले किसानलाई धेरै धन्यवाद दिए। आज आएर तुङ्को र ब्वासो चिनिया भाषामा एक स्थायी टुक्का बनिसकेको छ। सत्य असत्य छुट्याउन नसकिकनै दया गर्ने मानिसलाई तुङ्कोको उपमा दिइन्छ अनि अरूको सहायता पाएर पनि त्यसको गुण नमान्ने मानिसलाई ब्वासा जस्तै बैगुनी भनिन्छ। गाडी एक दिशातिर, पाङ्राको चिन्ह अर्कोतिर। ईसापूर्व 5औं शताब्दीदेखि तेस्रो शताब्दीसम्म चीन युद्ध राज्यकाल अवधिमा थियो। त्यसबेला चीनमा धेरै रजौटाहरूको अधीनमा ससाना राज्यहरू थिए। उनीहरूका बीच पटक पटक लडाईँ भइरहन्थ्यो। त्यसैले ती ससाना राज्यहरूमा राजाका पक्षमा षड्यन्त्र गर्ने केही षड्यन्त्रकारी र बुद्धिमानहरू देखा परेका थिए। उनीहरूले राजालाई केही कुरा भन्दा गहन उपमा दिँदै राजालाई आफ्नो प्रस्ताव मान्न लगाउने गरेका थिए। नान युवान पैट भन्ने कथा वही राज्यका भारदार ची च्याङले वही राज्यका राजालाई सम्झाउँदाको कथा हो। यहाँनिर श्रोताहरूलाई एउटा कुरा व्याख्या गर्नु आवश्यक छ। नान भनेको दक्षिण र युवान भनेको गाडी तान्ने पशुलाई च्याप्ने दुईवटा लामा लट्ठी, पै भनेको उत्तर र ट भनेको गाडीको पाङ्राको चिन्ह हो। पशुलाई च्याप्ने ती दुईवटा लामा लट्ठी अर्थात् युवानले गाडी चल्ने दिशाको प्रतिनिधित्व गरेका छन् भने ट भनेको गाडीको पाङ्राको छाप नै हो। यो उखानबाट क्रियाकलाप र उद्देश्य विपरीत भएको वा दुई कुराको विकासको दिशा उल्टो भएको भन्ने अर्थ दिइएको छ। युद्ध राज्यकालमा ससाना राज्यहरूले प्रभुत्व जमाउन खोजेका थिए। वै राज्यका राजाले विश्वमा प्रभुत्व जमाउन आकांक्षा लिए। उनले चाउ राज्यको राजधानी हानतानलाई आफ्ना सामु आत्मसमर्पण गराउने विचार गरे। वै राज्यका भारदार वै ल्याङ अरू देशको भ्रमणमा गएका थिए। यो खबर सुनेपछि उनी निकै चिन्तित भए। उनी हतार पतार गर्दै वै राज्य फर्के र सिधै वै राज्यका राजाको दर्शन गर्न राजदरबार गए। वै राज्यका राजाले चाउ राज्यमाथि हमला गर्ने व्यवस्था मिलाउँदै थिए। चिल्याङ धुलै धुलो भएका लुगा लगाएर हतार पतार गर्दै आएको देखेर राजाले अचम्म मानेर सोधे, तिम्रो के काम छ? हतपत मसँग भेट्न आएको किन? लुगा कपडा र टोपी पनि राम्रोसँग मिलाएनौ? चिल्याङले भने, महाराज, भर्खरै बाटोमा मैले एउटा अचम्म लाग्दो कुरा देखेर हतारमा महाराजलाई सुनाउन आएको हुँ। वैराज्यका सम्राटले निकै उत्साहपूर्वक सोधे, के कुरा हो? चिल्याङले जवाफ दिए, भर्खरै मैले उत्तरतिर लागिरहेको एउटा गाडी देखे। मैले गाडीमा बसेको मानिसलाई सोधे, तपाई कहाँ जानुहुन्छ? त्यस मान्छेले जवाफ दियो, ठू राज्य जान्छु भनेर। मलाई अचम्म लागेर उसलाई सोधे, ठू राज्य दक्षिणतिर पर्छ, किन तपाई उत्तरतिर जाँदै हुनुहुन्छ? त्यो मान्छेले कुनै वास्ता नगरी जवाफ दियो, मेरो घोडा योग्य घोडा हो, जसरी दुगुरे पनि ठू राज्य पुग्न सक्छ। मलाई झन अचम्म लाग्यो र उसलाई फेरि सोधे, तपाईँको घोडा जति योग्य भए पनि यो ठू राज्य जाने बाटो होइन। त्यो मान्छेले भन्यो, चिन्ता नगर्नुहोस्, बाटोमा हिँड्नका लागि मैले धेरै पैसा ल्याएको छु। मैले कुरा बुझिन र त्यो मान्छेलाई भने, तपाईँले जति पैसा ल्याएको भए पनि यो ठू राज्य जाने बाटो होइन। मेरो कुरा सुनेर त्यो मान्छेले खित्का छोडेर हाँस्दै भन्यो, केही छैन, गाडी चलाउन र घोडा धपाउन म सिपालु छु। छिल्याङले वैराज्यको सम्राटलाई भने, राजा, त्यो मान्छे मेरो कुरा मान्दै मान्दैन, ऊ गाडी दौडाउँदै उत्तरतिर गइसक्यो। वैराज्यका सम्राटले उनको कुरा सुनेर हाँस्दै भने, संसारमा यति मूर्ख मान्छे छ र? राजाको कुरा सुन्ने बित्तिकै चिल्याङले भने, महाराज, सबै राजाका नेता बन्ने तपाईँको इच्छा छ भने संसारका मानिसहरूबाट पहिले नै विश्वास पाउनुपर्छ। तर अहिले तपाईँले चाउ राज्यभन्दा हाम्रा भूभाग ठुलो र सेना शक्तिशाली भएको कारण आफ्ना प्रतिष्ठा बढाउन चाउ राज्यलाई आफ्नो हातमा पार्ने तपाईँको इच्छा छ। यसो गरेमा महाराजको उद्देश्यबाट झन टाढा गइनेछ। गाडी चलाउने मान्छे जस्तै दक्षिणतिर पर्ने ठू राज्य जानका लागि त्यो मान्छे उत्तरतिर गएको छ। यसो गरेमा ऊ जति अघि बढ्यो उति नै ठू राज्यदेखि टाढा हुनेछ। वैराज्यका सम्राटले कुरा बुझे। वास्तवमा छिल्याङले कुरा घुमाउँदै आफैलाई सम्झाउनु भयो।
टाउको निहुराएर चुप लागेर एकछिन विचार गरे र चिल्याङको कुरा उचित रहेको अनुभव गरेर चाउ राज्यमाथि हमला गर्ने योजनालाई त्यागे। यसै कथाबाट यस उखानको उत्पत्ति भएको हो। यस उखानका माध्यमबाट मानिसहरूले व्यवहार र पूर्वनिर्धारित लक्ष्य फरक भएको भन्ने कुरालाई इङ्गित गर्ने गरेका छन्।
श्रोता, Belt and Road Initiative BRI चीनको एक महत्वाकांक्षी र विश्वलाई नै प्रभाव पार्न सक्ने विकास रणनीति हो। यसलाई सन् 2013मा चीनका राष्ट्रपति सी जिनपिङले प्रस्तुत गर्नुभएको थियो। यस रणनीतिको मुख्य उद्देश्य चीन र अन्य देशहरू बीचको व्यापार, लगानी र आधारभूत संरचनाको विकासलाई प्रवर्धन गर्नु हो। बीआरआई, जसलाई पहिले वान बेल्ट वान रोड अर्थात् OBOR का रूपमा चिनिन्थ्यो, हाल आएर यो कार्यक्रम एसिया, अफ्रिका र युरोपभरि प्रसारित छ। बेल्ट एन्ड रोड पहलको अवधारणा प्राचीन सिल्क रोडबाट उत्पन्न भएको हो, जुन चीन र युरोप बीचको व्यापारिक मार्ग थियो। पुरानो सिल्क रोडले मध्य एसियामा रहेका विभिन्न देशलाई जोड्ने काम गरेको थियो। बीआरआई यसै पुरानो मार्गलाई आधुनिक सन्दर्भमा पुनर्जागृत गर्न चाहन्छ, जसले चीनलाई दक्षिण पूर्व एसिया, दक्षिण एसिया, मध्य एसिया, अफ्रिका र युरोपसँग जोड्नेछ। बीआरआई चीनिया सरकारको एक ठूलो परियोजना हो, जसले एसिया, युरोप र अफ्रिकासम्मको भौगोलिक क्षेत्रलाई जोड्ने उद्देश्य राखेको छ। बीआरआईले सडक, रेलमार्ग, बन्दरगाह, ऊर्जा परियोजना र संचार नेटवर्क जस्ता संरचनाहरूको विकासलाई प्राथमिकता दिएको छ। चीनले बीआरआईका माध्यमबाट यस्ता परियोजनामा लगानी गरी सम्बन्धित देशको विकासमा योगदान पुर्याइरहेको छ। चीनको यो परियोजनामा नेपालले सन् 2017मा हस्ताक्षर गरिसकेको छ। अबको पालोमा चीनको बीआरआई परियोजना र यस सम्झौताबाट नेपालले लिन सक्ने फायदाका विषयमा नेपाल चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँगको गरिएको यो संवाद।
जस्तो अब हामी यो चीनको बीआरआईतर्फ लागौँ, जुन सम्झौतामा नेपालले पनि सन् 2017मा सम्झौता हस्ताक्षर गरिसकेको देखिन्छ। उसले यो बीआरआई सम्झौता मार्फत विभिन्न मुलुकहरूमा धेरै विकास गरिराखेको छ, नेपालमा पनि गरिराखेको छ। यो सम्झौता मार्फत नेपालले कस्ता फाइदाहरू लिन सक्छ?
हत्तेरीका धेरै फाइदा हुन्थ्यो उनीहरूले बीआरआई। उनीहरूले 22वटा प्रोजेक्टमा कुनै 9वटा प्रोजेक्ट चाहिँ तपाईँले चुज गर्नुहोस् भनेर त सी जिनपिङ आफैले 19मा आएर भने होइन, तपाईँहरू जे भन्नुहुन्छ त्यो बनाइदिन्छु भने होइन।
नेगेटिभ रूपमा
हामी भारतले विरोध गर्यो, अमेरिकाले विरोध गर्यो भने यिनीहरूको पछि लाग्ने हो।
बीआरआई सम्झौतामा पनि हामी चुकेका हौँ त।
हामी चुकेका छौँ नि। हामीले सी जिनपिङले त यहीँ आएर भने होइन, राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अगाडि राखेर सोल्टी होटेलमा केपी ओली थिए, त्यहाँ सबै प्रचण्डदेखि लिएर शेरबहादुर पनि थिए, काङ्ग्रेस कम्युनिस्ट नेपालका अब सबै थिए नि त, सबै राप्रपाका नेताहरू पनि थिए होइन, सबैलाई राखेर उसले भने होइन त, के बनाउनु भन्नुहुन्छ बीआरआई अन्तर्गत तपाईँहरूले होइन, ल ऋण बनाएर नेपालको लागि अनुदान नै अनुदान ल भने होइन उसले। खै त हामीले भने हामीलाई यहाँ इन्डियनहरूले यहाँ भोलि लेखिदिन्छन् त्यो बीआरआई आयो भने जान्छ, देश जान्छ, ऋणमा डुबाइदिन्छ, सारा खाइदिन्छ भनेर जुन विरोध गर्छन् नि मान्छेहरूले होइन, त्यो इन्डियनहरूले, पश्चिमाहरूले। अब यहाँ चिनले चाहिँ अभूतपूर्व विकास गरिदियो भने त नेपाल त फेरि खुकुरी चलाउन जान्दछ, आत्मनिर्भर अर्थतन्त्र भवन त त्यो त संसार त खाइदिन्छ फेरि भन्ने डर छ नि त इन्डियनहरूलाई, पश्चिमाहरूलाई के हो कि होइन? त्यसले चिन र नेपालको घनिष्ठ मित्रता नहोस् भन्ने चाहना यिनीहरू राख्छन्। त्यसैले त्यसपछि यहाँका हाम्रो दिमाग, हाम्रो तथाकथित बुद्धिजीवीहरू फेरि त्यो चाहिँ चिनले डुबाउने हो भनेर चाहिँ आर्टिकल लेख्न थाल्छ। त्यसो भएर बिग्रेको। के डुबाउने उसले? तपाईँ ऋणमा कति लिने, अनुदान कति, स्पष्टै भन्नुहोस् भनेको छ चिनले त होइन। के भन्ने भने हामीले के भन्नुपर्छ चिनलाई भने पूर्वाधार, बाटो घाटो रेल अनुदानमा बनाइदिनुहोस्, उद्योग धन्दा खोल्छौँ हामी, ऋण दिनुहोस् भन्नुपर्छ। उद्योग धन्दाबाट कमिन्छ, ऋण तिर्न सकिन्छ व्यापारबाट क्या। र रेल, मोटर बाटो, बिजुली निर्माण जुन हुन्छ नि त्यो चाहिँ तपाईँले अनुदान बनाइदिन्छ, बनाइदिइहाल्छ उसले।
यही उसमा मैले जोड्न चाहेँ। अब भर्खरै जुन नयाँ सरकार छ, यही रासोपाका सभापति रवि लामिछाने चाहिँ अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ। मिति भने चाहिँ त्यो अझै तय भएको छैन, यद्यपि उहाँ चाहिँ भ्रमणमा जाने कुरा आइराखेको छ। अब उहाँले चाहिँ यो नेपालका विषयमा चीनसँग राख्नुपर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
अब मैले चाहिँ उहाँलाई के भन्छु भने तपाईँ मार्फत रविजीलाई, रविजी मेरो अभिन्न मित्र पनि हो, भाइ पनि हो। उहाँ पत्रकार हुँदादेखि नै म जान्दछु र उहाँले मेरो दुई तीन पटक अन्तर्वार्ता पनि लिनुभएको छ। त्यसो भएर चाहिँ मेरो उहाँलाई सुझाव के छ भने फेरि यो बालेन शाहभन्दा म धेरै म्याच्योर्ड पनि हुनुहुन्छ, फेरि यसको अर्थ फेरि बालेनजी रिसाउनु होला, तर होइन, अब भएको कुरो भन्नुपर्छ होइन। म उहाँलाई के भन्छु भने चिनिया नेताहरूलाई अरू केही नमाग्नुहोस् तपाईँले। मैले अघि नै भने तपाईँसँग, हामी एक चिन नीतिप्रति प्रतिबद्ध छौँ भन्नुहोस् होइन। दलाई लामा भन्ने कुरो हामी बुझ्दैन, जान्दैनौँ, हामी चिन जान्दछौँ। रविजीले भन्नुपर्छ, चिन जान्दछौँ, एक चिन नीति हामी प्रतिबद्ध छौँ। ताइवान र तिब्बत चिनको अभिन्न अङ्ग हो होइन। त्यसैले हामी हाम्रो माटो चिन विरुद्ध प्रयोग गर्न दिन्नौँ। पहिलो उहाँले त्यसरी चाहिँ चिनका नेतालाई भन्नुपर्छ, अथवा कसलाई भेट्नुहुन्छ, सी जिनपिङदेखि लिएर लिता पाओदेखि लिएर वाङ वेन अथवा विदेश मन्त्री अथवा कसलाई भेट, गभर्मेन्टलाई अथवा त्यहाँको नेतालाई भन्नु पर्यो। दोस्रो, हामी चाहिँ यो फासियन र हुएनसाङदेखि होइन, भ्रिकुटी र अरण्यकोदेखि र बुद्धदेखि को हाम्रो घनिष्ठ सम्बन्ध तपाईँको चाहिँ उहाँले चाहिँ चिनिया नेताहरूसँग बताउनु पर्यो। र यो घनिष्ठताको लागि सन् 2019मा आएर महामहिम राष्ट्रपति सी जिनपिङले नेपालले मागेको हामी बनाइदिन्छौँ, 9वटा योजना चाहिँ अनुदानमा माग्नुहोस् बनाइदिन्छौँ भन्दा पहिलो योजना के माग्नु पर्यो तपाईँको चाहिँ रविजीले भने सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल, अत्याधुनिक इलेक्ट्रिक रेल बनाइदिनु पर्यो त्यो अनुदानमा। पहिलो हामी सक्दैनौँ पूर्वाधारमा।
ऋण चाहिँ हामी सक्दैनौँ।
ऋण त हामीले उनले भनेछ, ऋण चाहिँ औद्योगिक कल कारखानामा ऋण मागे हुन्छ। कल कारखाना जस्तो अब टायर फ्याक्ट्री हिजो निजीकरण गर्ने काङ्ग्रेसले हो, त्यस्ता जुन फ्याक्ट्रीहरू छन् चिनिया उद्योगपतिहरूलाई यहाँ आएर कल कारखाना खोल्न भन्नु पर्यो नेपालीसँग साझा भएर, र यस्ता कल कारखाना बन्द व्यापारलाई चाहिँ ऋण माग्नु पर्यो। र पूर्वाधार निर्माण, बिजुली बनाउने, बाटो बनाउने, रेल बनाउने, यस्तामा चाहिँ होइन। त्यसपछि आएर चाहिँ ठुल्ठुला कलेज भवनहरू, मेडिकल कलेजहरू यस्तो बनाइदिनु पऱ्यो भन्नु पऱ्यो, ठुल्ठुला हस्पिटलहरू अनुदानमा, यो कुरा चाहिँ भन्नु पऱ्यो।
हजुर, यो सरकारले दुई जुन हाम्रा छिमेकी मुलुकहरू छन् उनीहरूलाई चाहिँ कूटनैतिक रूपमा चाहिँ उनीहरूलाई आश्वस्त पार्न नसकेको अथवा मिलाउन नसकेको भन्दै आशंका पनि उब्जिरहेका छन्। दुई मुलुकहरूलाई हाम्रा जुन छिमेकी मुलुक छन् उनीहरूलाई चाहिँ कूटनीतिक रूपमा हामीले कसरी मिलाएर लैजानुपर्छ, सुझाव चाहिँ के रहन्छ सरकारलाई?
अब यसो छ, अब हामीले सुन्नुहोस् भन्न पर्यो के भने यो दिमागले कुटनीति भनेको दिमागको खेल हो। सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। मैले तपाईँको चाहिँ यही लितपा हुँदाखेरि एउटा कार्यक्रममा उनी र मसँगै भाषण गर्नेमा परेँ। मैले के भने भने महामहिम राजदूत लितपाओ, तपाईँ मावला आउनुभयो, मावलामा चाहिँ चामल सामल केही पनि भएन, भात खान पाउनु भएन भने के खानुहुन्छ, गिठा खाएर फर्किनुहुन्छ भने मैले। किनभने चिनको पनि मावली हामी, भारतको पनि मावली हामी, एउटा त भ्रिकुटीका सन्तान तिनीहरू, यता सीताका सन्तान हो कि नि। अनि मैले दिल्लीमा एउटा कार्यक्रममा के भने भने भारतीयहरू पनि मावला कहाँ जाने, यहीँ हो नि। मावली गरिब भयो भने के खाने, पत्कर खाएर जाने हो मामा घर आउँदा। त्यसैले मावला मामा घरलाई चाहिँ सम्मान गर्नु पर्यो र यो दुइटै साइन्स एन्ड टेक्नोलोजीको विकासमा सहयोग गर्नु पर्यो भनेर हामीले भन्यौँ भने नरेन्द्र मोदीजीलाई तपाईँ सीताको सन्तान, सी जिनपिङलाई तपाईँ भ्रिकुटीको सन्तान भनेर हामीले भन्यौँ भने उनीहरूका पनि त आँखाबाट आँसु आउलान् नि त। त्यसो भएर हामी त के भने नेपाल त यस्तो देश हो कि यसलाई चाहिँ जुन संसारको चाहिँ शान्ति वार्ता गर्ने देश भनौँ न नेपाललाई, यो त गौतम बुद्धको देश हो। यहाँ दलाई लामा सलाई लामा आउट भन्नु पर्यो, बुझ्नु भएन? यहाँ शान्ति भन्नु पर्यो। यहाँ डोनाल्ड ट्रम्प पनि आओस्, सी जिनपिङ पनि आउन्, मोदी पनि आओस्, स्टारमर पनि आओस्, फ्रान्सको राष्ट्रपति म्याक्रोन पनि आओस्। त्यहाँ हाम्रो बुद्धको देश हो, हामी असंलग्न परराष्ट्र नीतिमा बस्छौँ। हाम्रो भारत पनि हाम्रो छिमेकी मित्र, त्यो सीताको सन्तान हो। यता चीन हाम्रो भ्रिकुटीको सन्तान हो भनेपछि त हामी त मावली हौ नि। मामालाई, आफ्ना मामा घरलाई, मामाका छोराछोरीलाई माया गर्नु परेको परेन उनीहरूले। र हामीले पनि दिदीबहिनीका छोराछोरीलाई, भान्जा भान्जीलाई माया गर्नु परेन? अनि हामीले पनि उनीहरूको भूमि हाम्रो विरुद्ध हामीले प्रयोग गर्न दिनु भएन। किन भृकुटी हाम्रो बहिनीका छोराछोरीको भूमि विरुद्ध हामीले यहाँ अर्को कुनै मान्छे विदेशी राष्ट्रलाई प्रयोग गर्न दिनुहुन्छ त? हुँदैन नि। आफ्नी बहिनीको घरमा त बिजोग बनाउनु भएन नि। त्यस्तै हाम्रो अर्कै सीता हाम्री बहिनी फेरि, अनि हाम्री बहिनीको घरमा चाहिँ फेरि भारत विरुद्ध कुनै कार्यक्रम गर्न दिनुहुन्छ त? हुँदैन नि। त्यसैले यी दुईटालाई ब्यालेन्स गर्नुपर्छ हामीले। र संसारका पावर राष्ट्रलाई पनि हामी बुद्धका सन्तान हौँ, शिवका सन्तान हौँ। संसारमा सुन्नु छवटा सभ्यता छन्। त्यो छवटा सभ्यतामध्ये चारवटा सभ्यता यो माटोबाट उब्जिएको छ। शिव सभ्यता, रामायण सभ्यता, अयोध्या हाम्रो यो पहिला, जनकपुर हाम्रो यो होइन, अनि महाभारत सभ्यता व्यास जन्मेको तनहुँमा, अनि बुद्ध सभ्यता कपिलवस्तु। अब बाहिरका सभ्यता दुईटा मात्रै हो भने एउटा क्राइस्ट बाइबल सभ्यता, एउटा मोहम्मडन सभ्यता, भने चारवटा सभ्यता छ जन्मिएको ठाउँ हो यो माटो। यसले संसारलाई ब्यालेन्स गर्न सकिन्छ, शान्ति ल्याउन सकिन्छ र आफ्नै देशमा साम्प्रदायिक दङ्गा गराउनु हुन्न। त्यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो, सबै दलहरू मिल्नु पर्यो, बुझ्नुभयो? त्यसैले छवटा सभ्यता भएको देशको हामीले चीन र भारत दुइटै देशलाई मिलाउन सकिन्छ। र संसारका अमेरिका भयो, अनि चीन र भारत पहिला हाम्रा हुन्, छिमेकी हुन्, त्यसपछि पावर कन्ट्री हाम्रो। जापान पनि हाम्रो मित्र, बेलायत पनि हाम्रो मित्र, फ्रान्स पनि मित्र, जर्मन पनि मित्र, अमेरिका पनि मित्र, नर्वे, स्विडेन, डेनमार्क सबै, पाकिस्तान मित्र, बङ्गलादेश मित्र, होइन, भुटान, थाइल्यान्ड, मलेसिया अथवा इन्डोनेसिया, जति पनि राष्ट्रहरू छन् संसारका 215वटा राष्ट्र सबै नेपालका लागि मित्र। किन भन्दा नेपाल त विश्वका 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमा छन् हो। विश्वको सबभन्दा अग्लो चुचुरो पनि नेपालमै छ। फेरि सभ्यताको पनि जननी पशुपतिनाथको मन्दिर पनि नेपालमै छ। सभ्यताको, विश्व सभ्यताको सबभन्दा ठुलो तपाईँको चाहिँ फिलोसफर बुद्ध जन्मेको देश पनि नेपालमै छ। भनेपछि Nepal should lead the country for peace, tranquility and development.
श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।